हेलो फ्रेन्ड्स, आज चाहिँ जब एप्लिकेसन बारे पढ्नुहुन्छ। म चाहिँ जब एप्लिकेसन सिम्पल मेथडमा लेखेको छु, त्यो चाहिँ सिम्पल भाषामा चाहिँ बुझाउन खोज्छु म। अब जब एप्लिकेसन किन लेखिन्छ? कुनै ठाउँमा तपाईको इन्ट्रेस्ट हुनुभएको छ, यो चाहिँ फिल्डमा म राम्रो छु, बेटर काम गर्न सक्छु, त्यसको लागि कुनै ठाउँमा जबको सिट खाली छ, भ्याकेन्ट खाली छ, ठिक छ। अब एप्लाई कहाँबाट गर्नुहुन्छ? साथीसँग सोध्नु भएको होला या कुनै वेबसाइट सोशल मिडिया हेर्नु भएको होला कि फलाना कम्पनीमा फलानाको कामको लागि सिट खाली छ। के खाली छ? सिट खाली छ। अब जस्तै सिट के खाली होला? एकाउन्टेन्टको काम खाली होला, सीईओ को काम खाली होला, म्यानेजरको काम होला, एचए को काम होला, जीएम को काम होला। त्यसको लागि जुन फिल्डमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ, जस्तै म एकाउन्टेन्टको काममा इन्ट्रेस्ट छु, अब त्यो कम्पनीमा एकाउन्टेन्टको कामको लागि के खाली छ? भ्याकेन्सी खाली छ, त्यसको लागि म जब एप्लिकेसन लेख्दैछु। अब जब एप्लिकेसन लेख्नुहुन्छ, जब म्यानेजर कसरी आफू आफ्नो जब एप्लिकेसन हेरेर एट्र्याक्ट गर्न सकिन्छ, त्यसको सिम्पलमा लेखेको छु, त्यो हेर्नु होला, ठिक छ। अब cover letter for job application title हो। अब के गर्नु छ? Your name, आफ्नो नाम लेख्नु होला, तपाई आफ्नो नाम लेख्नु होला। अब इक्जाम्पल के छ? अब your name चाहिँ नलेख्नु होला, डाइरेक्ट आफ्नो नाम लेख्न सक्नुहुन्छ, जस्तै राम कुमार शाह। अब your name को ठाउँमा डाइरेक्ट आफ्नो नाम लेख्नु होला के? राम कुमार शाह। यो एड्रेस, अब एड्रेस लेख्नुहुन्छ, यो चाहिँ नलेख्नु होला, डाइरेक्ट एड्रेस के छ? वीरगंज, ठिक छ। अब सिटी स्टेट जीपी कोड, जस्तै तपाई नेपालमा बस्नुहुन्छ, कन्ट्रिज वीरगंज, ठिक छ, डिस्ट्रिक्ट लेख्नु। अब आफ्नो जुन लेख्नु होला, ठिक छ, नारायणी। अब जीपी कोड जस्तै 1234 चाहे 1134 लेख्न सक्नुहुन्छ। अब सबैभन्दा आजको टाइममा चाहिँ इमेल चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ। अब मोडर्न के छ? टाइम आएको छ, जमाना आएको छ, चाहिँ ब्याङ्क छ जसको नाम चाहिँ राख्नु न XYZ। अब XYZ मा तपाई एप्लिकेसन एप्लाई गर्नुभएछ, जब एप्लिकेसन। अब म चाहिँ सोशल मिडिया हेरेर त्यो पोस्टको लागि एप्लाई गरेको छु। इमेलको चाहिँ रोल खेल्छ। अब भन्नु त पर्दैन, टाइपिङ गर्नु, सेन्ड गर्नु। अब फोन नम्बर, त्यसै डेट कहिले एप्लाई गरिराख्नु भएछ त्यो डेट लेख्नु होला, ठिक छ। अब यहाँ इमेल तपाई लेख्न सक्नुहुन्छ, कुमार राम, सबै सानो हुन्छ, राम @340gmail.com। Phone number 98 0 11 2 2 4 5 dot dot अझ लेख्नु होला। अब डेट 2082 1 महिना 3 गते, ठिक छ। अब डियर, अब कुनै कम्पनीमा तपाई एप्लाई गरिराख्नु भएको छ या डाइरेक्ट तपाई डियर म्यानेजर लेख्न सक्नुहुन्छ या त्यो म्यानेजरको नाम लेख्न सक्नुहुन्छ। जस्तै त्यो म्यानेजरको नाम के छ, अब यहाँ पनि रोल के खेल्छ। अब डाइरेक्ट तपाई म्यानेजरको नाम लेख्नुहुन्छ, जस्तै इक्जाम्पल लिनु, त्यो म्यानेजरको नाम छ रामदास करमचन्द गान्धी, ठिक छ। अब यति ठुलो नाम कसरी लेख्नुहुन्छ? रामदास करमचन्द गान्धी। अब यति ठुलो नाम भयो, त्यसो चाहिँ कास्ट लेख्न सक्नुहुन्छ गान्धी, ठिक छ, डियर गान्धी, ठिक छ।
अब यहाँ तपाई जब जब एप्लिकेसन लेख्दै हुनुहुन्छ, अब म्यानेजरलाई कसरी एट्र्याक्ट गर्ने आफ्नो जब एप्लिकेसनद्वारा, ठिक छ। अब यहाँ के लेख्नु भएको छ तपाई, I am writing to express my interest for the job manager. अब चाहिँ मेरो इन्ट्रेस्ट केमा छ, म्यानेजर बन्ने, जस्तै मेरो इन्ट्रेस्ट छ एकाउन्टेन्ट बन्ने। म चाहिँ राइटिङ लेख्दैछु, जब एप्लिकेसन लेख्दैछु यो पोस्टको लागि इच्छा भएको छ, रुचि छ कि म यो जब चाहिँ गर्न सक्छु। अब कम्पनी नाम लेख्नु होला, जस्तै कम्पनीको नाम के थियो, XYZ। XYZ कम्पनीको नाम। तपाई के को लागि एप्लाई गर्नुभएछ, म्यानेजरको लागि, ठिक छ। As advertise on job portal website, अगाडि भनेको थिएँ म कि तपाई कुन सोर्सबाट आउनुभएछ, सोसियल मिडियाबाट आउनुभएछ या कुनै साथीको सोर्सबाट आउनुभएछ, त्यो चाहिँ हेराउन सक्नुहुन्छ। तब चाहिँ म्यानेजर थाहा लाग्छ, ए सोसियल मिडियाबाट हेराएको छ, ए फलानाको साथी हो, त्यो पनि एउटा सोर्सले नै हो, सोर्स लेख्नु होला। अब के छ, I am confident that my skills and experience would allow me to make a valuable contribution to your team. अब मेरो स्किल्स, मेरो अनुभव, मेरो गरेको कामको अनुभव, मेरो गरेको चाहिँ हुन्छ नलेज, पर्फर्मेन्स, मेरो communication skills, problem solving extra भन्दैछु। आफ्नो चाहिँ स्ट्यान्डर्ड बनाउनको लागि, स्ट्यान्डर्ड जब एप्लिकेसन लेख्नको लागि चाहिँ एट्याच गर्न सक्नुहुन्छ। अब के छ यहाँ, तपाईको कम्पनीको लागि, तपाईको टिमको लागि मेरो एक्सपिरियन्स चाहिँ बेटर छ। एउटा भन्नुहुन्छ, सर तपाई आफ्नो कम्पनीमा काम दिनु न, म चाहिँ कम्पनीको पर्फर्मेन्स धेरै राम्रो गर्न सक्छु, कम्पनीको आउटकम धेरै ल्याउन सक्छु, एट्र्याक्ट गर्न भन्नुहुन्छ, लेख्नुहुन्छ, त्यो चाहिँ भन्न खोज्नु भएछ फर्स्ट प्याराग्राफमा, ठिक छ। सिम्पल वेमा बुझ्नु होला, त्यति लेन्थीमा जानु छैन। अब सेकेन्ड प्याराग्राफमा आउनु होला, इन my previous जब। अब के छ, तपाई म्यानेजरको काम कुनै ठाउँमा पहिलेदेखि गरेर छाइदिनु भएछ, काम गरेर छाइदिनु भएछ। अब नयाँ कामको खोजीमा तपाई सोसियल मिडियाको द्वारा जब एप्लिकेसन कुन चाहिँ कम्पनीमा, जस्तै XYZ कम्पनीमा चाहिँ भ्याकेन्ट खाली छ, जब एप्लिकेसनको लागि सिट खाली छ, त्यो के म्यानेजरको लागि। अब तपाई कुनै ठाउँमा काम गरिसक्नु भएको छ बितेको समयमा। अब के छ, I work similar task. अब यहाँ त म्यानेजरको एप्लाई गर्नुभएछ, अब यो चाहिँ म्यानेजरको एप्लाई तपाईको कम्पनीमा गर्दैछु, XYZ कम्पनीमा, त्यो चाहिँ म पहिलादेखि गरेर छाइदिएछु, त्यसको सिमिलर टास्क नै छ, म चाहिँ राम्रो पर्फर्मेन्स हेर्न सक्छु, कम्युनिकेसन स्किल धेरै बेटर छ, बोल्ने तरिका, एट्र्याक्ट गर्ने तरिका धेरै राम्रो छ, त्यो भन्न खोज्नु भएछ। अब रिलेटेड टु this role, अब त्यही भन्न खोज्नु भएछ, त्यो रोलको लागि मेरो जग्गा म धेरै राम्रो छु, त्यो काम गरेको छु, त्यो काममा मेरो राम्रो अनुभव छ माथि भन्नुभएछ। अब which help me again useful experience, मेरो एक्सपिरियन्सले तपाईँको कम्पनीमा राम्रो चाहिँ गोल खेल्छ, राम्रो आउटकम ल्याउन सक्छ। एउटा हुन्छ नि, मलाई चाहिँ एउटा चान्स दिनु, तपाईँको कम्पनीले बेटर वेमा लिएर जान्छु, राम्रो पर्फर्मेन्स चाहिँ हुन्छ र आउटकमलाई हाई लेभलमा पुगाइदिन्छु, ठिक छ। अब I have skills like teamwork, communication, problem solving, and I am always ready to learn new things. ठिक छ। अब तपाईसँग के के स्किल छ? टिमवर्कमा राम्रो काम गर्न सक्नुहुन्छ, कम्युनिकेसन स्किल राम्रो छ, कुनै ग्रामर गलत छैन, बोल्ने तरिका, बोल्ने हावभाव चाहिँ बेटर छ, म्यानेजरलाई या कुनै पनि पर्सनलाई आफूतिर आकर्षण गर्ने, मेरो जस्तै म भिडियो बनाउँदैछु, तपाईँ आकर्षण कसरी गर्ने त्यसको लागि चाहिँ म प्रयास गर्दैछु, त्यो चाहिँ यहाँ भन्न खोज्नु छ। अब यहाँ के छ, I am always ready to learn new things, म सधैँ तयार छु नयाँ कुरा सिक्नुको लागि, ठिक छ। I am looking, searching, seeking. अब यो तीनवटा अप्सनमा तपाईँ कुनै एउटा चाहिँ लेख्न सक्नुहुन्छ। Forward to the possibility of getting the chance to work closely with your team. अब मेरो चाहिँ सर्च गरेको छु। अब क्लोज भएर तपाईको कम्पनीमा राम्रो, अगाडि नै भनेको छु कि टिमवर्क राम्रो, बेटर पर्फर्मेन्स हेराउन सक्छु, एट्र्याक्ट गर्न सक्छु कस्टमरलाई, कसरी एट्र्याक्ट गर्ने, कति एडभर्टिजमेन्ट गर्ने, ठिक छ, एड्स गर्ने, त्यो बारे तपाई क्लोजली नजिकबाट आएर काम गर्न सक्नुहुन्छ। यो भने टप लेभलको म्यानेजर हो, म चाहिँ लोवर मिडलमा जाँदै जाँदैन, मेरो कामै होइन, अब त्यो कम्पनी अगाडि बढ्न सक्दैन, ठिक छ। अब I have attached my CV, resume, biodata. अब तपाई कुनै कम्पनीमा XYZ company धेरै हाई लेभलको कम्पनी हो, त्यहाँ म्यानेजर एप्लाई गरिराख्नु भएछ, प्रोफेसनल चाहिँ हुन्छ, प्रोफेसनल वर्कको लागि एप्लाई गरिराख्नु भएछ, त्यहाँ तपाईँ आफ्नो सिभी एट्याच गर्नुहोला। For your review and hope to hear from you soon. अब चाहिँ तपाईँ सिभी पनि एट्याच गर्नुभएछ, अब चाहिँ वेटमा पर्ख्नुभयो, त्यो कम्पनीले मलाई राख्छ कि राख्दैन, त्यो आशामा बस्नुभएछ, ठिक छ। अब लास्टमा के छ, सिन्सियरली your name. अब यहाँ पनि तपाईँको नाम, यहाँ पनि पढ्नुको लागि चाहिँ कमेन्ट गर्नु। अब मेरो भिडियो तपाईँ युट्युब, फेसबुक, वाट्सएप, इन्स्टाग्राम, टिकटकमा हेरिराख्नु भएछ भने like, share, subscribe, comment, follow गर्न नबिर्सनुहोला। Thank you for watching my video.